नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी एकजना नायिकासँग कुराकानी गर्दैछौँ। उहाँको अहिले एउटा फिल्म चलिरहेको छ, राधा भन्ने फिल्म। राधा भन्ने फिल्मले नेपाली बजार तताइरहेको छ, नेपाली दर्शकहरूले निकै मन पराइरहनु भएको छ। आज हामी यो फिल्मको, उहाँको यो फिल्म, त्यसपछि उहाँको फिल्मी करियर र उहाँको यो कलाकारिता क्षेत्रको यात्रा र उहाँका अन्य जीवनका अन्तरकुन्तरका बारेमा पनि कुराकानी गर्नेछौँ। नायिका सञ्चिता लुइटेललाई आज हामीले कार्यक्रममा निम्ता गरेका छौँ। सञ्चिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
कस्तो चलिरहेछ फिल्म अहिले, कस्तो फिडब्याक पाइरहनु भएको छ तपाईँ आफूले पर्सनल्ली?
चलचित्रबाट असाध्यै राम्रो फिडब्याक पाइरहेको छु। फिल्म राम्रो चलिरहेछ, दर्शकहरूले मन पराइदिनु भएको छ। जुन एउटा अपेक्षा थियो फिल्म व्यापारिक हिसाबले पनि सफल हुन्छ भन्ने लागेको जुन कुराहरू थियो, कथावस्तु मन पराइदिनुहुन्छ भन्ने जुन विश्वास थियो त्यो पुरा भएको छ।
जस तपाईँको कमब्याक राम्रो भएको छ भन्ने लागेको छ तपाईँलाई?
हजुर हजुर,
यो फिल्मबाट तपाईँको एक्सपेक्टेसन मिट भएको हो कि अझै बाँकी छ?
भयो, अवश्य नै भयो। मैले धेरैचोटि भनि पनि सकेको छु यो कुराहरू। जसरी चलचित्र रिलिज हुने क्रमभन्दा अगाडि दर्शकले जुन किसिमले स्वागत गरिदिनु भयो, कहिले फिल्म आउँछ, कस्तो होला तपाईँको फिल्म, मिडियाकर्मीको साथीहरू भनौँ सबैजनाले सञ्चय तपाईँको फिल्म हेर्न धेरैले वेट गरेर त्यो कुराहरू जुन थियो त्यो चाहिँ चलचित्र रिलिज भइसकेपछि धेरै टाइम चाहिँ कलाकारलाई अलिकति मनमा चसक लाग्छ के होला भन्ने, त्यो चिज चाहिँ मेरो चाहिँ पुरा भएको छ। दर्शकले रुचाइदिनु भयो, फिल्म हेरिदिनु भयो, अत्याधिक मात्रामा फिल्म चलिरहेछ, फिल्मको कथावस्तु, सञ्चिता लुइटेलको पर्फर्मेन्स सबै चिज राम्रो हुँदा त एउटा कलाकारको हिसाबले खुसी लागिहाल्छ नि।
यो फिल्मको गीतको पक्ष पनि अलिक बलियो भएको तपाईँले फिल गर्नुभयो?
हजुर हजुर, गीत एकदमै सबल छ, एकदमै राम्रो छ। डाक्टर कृष्णहरि बरालले लेख्नुभएको गीत छ यसमा। साङ्गीतिक पक्ष पनि असाध्यै राम्रो छ। फिल्मको गीत सुरुवातको समयदेखि नै राम्रो चलिरहेको थियो। गीतले गर्दाखेरि पनि चलचित्र अलिकति राम्रो भएको हुनसक्छ।
त्यो गीतले त्यसमा अलिकति सुगन्ध थप्यो।
अवश्य अवश्य।
यो फिल्मको अरू बलियो पार्टहरू के लाग्यो तपाईँलाई? तपाईँको अभिनयमा त्यो बलियोपन देखियो कि अथवा गीतमा त्यो बलियोपन देखियो, केले गर्दाखेरि यो फिल्म चल्यो भन्ने लाग्छ तपाईँलाई?
चलचित्र सफल हुनलाई सबै कुरा मिल्न जरुरी हुन्छ। कलाकारको अभिनय लगायत पोस्ट प्रोडक्सन लगायत अब गीत सङ्गीत सबै कुराहरू त राम्रो भयो भने मात्र नै चलचित्र सफल हुने हो। म आफैले आफ्नो मेरो कारणले भनेर त कसरी भनौँ होइन, तर दर्शकले जुन प्रकारले प्रतिक्रिया दिनुभएको छ त्योबाट म चाहिँ खुसी छु। मलाई असाध्यै खुसी लागेको छ। दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फिल्म सबै पक्षबाट नै सफल भएको कारणले नै चलचित्र आजको दिनमा चलेको हो।
चलचित्र चल्नुको पछाडि त्यो सबै पक्ष त बलियो हुनु नै पर्छ होइन, तर पनि पर्सनल्ली आफूले फिल्म हेर्दाखेरि आफ्नो हिजोको अवस्था र आजको अवस्थामा कति धेरै अन्तर पाउनुभयो तपाईँले?
हजुर, फरक छ चलचित्र। अब अहिले टेक्नोलोजीले गर्दाखेरि धेरै मात्रामा फरक आइसकेको छ चलचित्र उद्योगमा होइन, तर पनि फिल्म राधा चाहिँ सम्पूर्ण कुरा मिलेन नै सफल भयो जस्तो लागेको छ।
पर्सनली आफूलाई चाहिँ इभ्यालुएट गर्नुभयो होला नि तपाईँले
हजुर, सबले अब राम्रो छ सञ्चिताले, अब मेन कुरा आउने त समीक्षाबाटै आउने कुराहरू हो होइन। सञ्चिताको अभिनय राम्रो छ भनेर धेरै समीक्षकहरूले लेख्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। दर्शकहरूले तपाईँको अभिनय राम्रो लाग्छ त्यही भएर हामी फिल्म हेर्न आएको भन्नुभयो, अब त्यसको लागि दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सायद अब केही न केही टिममा एउटा फिल्ममा भइसकेपछि कतै न कतै मेरो भूमिका पनि होला अवश्य नै।
होइन? आफ्नो भूमिका पनि आफूले पर्सनली मान्छेले इभ्यालुएट त गर्छ नि होइन? आफैलाई घरमा गएर एकचोटि मैले यस्तो गरेछु, यहाँनिर यो मिस्टेक गरेछु, यो गरेछु, हिजो यस्तो थियो भन्ने खालको।
अब प्रोग्राममा आएर राधेश्यामजी मैले कसरी भन्ने, मैले आफ्नो तारिफ कसरी गर्ने होइन।
हजुर,
तपाईँहरूले पनि फिल्म हेरेपछि तपाईँहरूले भनिदिनु भयो भने अझ मेरो लागि राम्रो हुनेछ। मैले आफैले आफ्नो विषयमा त कसरी भनौँ, तर जुन हिसाबले राधा टाइटल लिएर आएँ त्यो दर्शकले रुचाउनु भयो। सायद मैले गरेको काम पनि मन पराएरै हो र आज चलचित्र सफल भएको छ। आफ्नो नाम त छँदैछ नि।
सञ्चिता लुइटेल चाहिँ अब राधा भन्ने ब्रान्डबाट चल्छ भन्ने लाग्छ तपाईँलाई?
अवश्य, फिल्मबाट यति ठुलो नाम पाएको छु, यति राम्रो नाम पाएको छु र आज चलचित्र सफल पनि भएको छ। त्यसले गर्दाखेरि त कुनै पनि कलाकारले एउटा टाइटल लिएर अगाडि बढिसकेपछि चलचित्र सफल भएपछि दर्शकहरूले दिने नाम त त्यही नै हो।
तपाईँलाई अब आफ्नो नाम नै राधा राखौँ भन्ने लागिरहेछ कि?
अहिले त म राधा नै हो। अहिले म राधा नै हो।
राधा नै हो।
हजुर,
त्यो राधाको क्यारेक्टरले नेपाली समाजमा के मेसेज डेलिभर गर्यो भन्ने लाग्छ तपाईँलाई?
राधा एउटा कमर्सियल फिल्म हो। राधाको सबल पक्ष भनेको एउटा छोरी मान्छे जसको जीवनको सङ्घर्ष हो। सङ्घर्ष र यात्राको क्रममा मलाई धेरै फोनहरू आएको थियो पोखराबाट, विशेष पोखराबाट फोन आउँदा दर्शकहरूले के भन्नुभयो भने राधाको पात्र मेरो जीवनमा घटेको घटना हो नि सञ्चिताजी भन्ने किसिमको कुराहरू दुईजनाबाट आयो होइन। त्यो कतै न कतै कुनै न कुनै क्यारेक्टरले कुनै न कुनै पात्रले त हरेकलाई टच गरेको हुन्छ। त्यसमाथि पनि एउटा स्ट्रगलको पिरियडमा हुने घटनाहरू हरेकलाई अलग अलग हुन्छ, तर कहीँ न कहीँ त्यो चिजले छोइसकेपछि भन्ने गर्नुहुन्छ यो पात्र, यो चरित्र चाहिँ ममा देखिएको थियो, ममा भएको थियो, मैले यसरी सङ्घर्ष गरेको थिएँ भन्ने किसिमको कुराकानीहरू त अवश्य भइहाल्छ नै।
तपाईँले त्यो राधा भन्ने क्यारेक्टर जति बेला पाउनुभयो, त्यो पाउने बित्तिकै तपाईँले त्यो विषयलाई लिएर केही अध्ययन अथवा केही अनुसन्धान केही गर्नुभयो अथवा सिधै तपाईँ एक्टिङमा जानुभयो?
हजुर, राधा होइन, राधा हामी नामले नै हामी सबैलाई थाहा छ होइन, राधा को हो, राधा कस्तो हो, राधा कस्तो देखिन्छ, एउटा कल्पना छ होइन हामी सबैसँग। र कथामा पनि हामी धेरै पटक पढ्ने गर्छौँ राधाको सरलता, राधा प्रेममयी नाम होइन, हरेक कुरा यो त हामी सबैलाई छोएकै नाम हो। जन्मेदेखि नै सुनिरहेकै कुराहरू, सुनिरहेको कथाहरू र भगवान्को विषयमा सुनिरहेको कुराहरू त छँदै नै छ। तर फिल्म चाहिँ यो धार्मिक फिल्म पक्कै पनि होइन, यो कमर्सियल फिल्म हो। यो एउटा पात्रको नाम हो राधा। त्यो पात्रको बारेमा मैले बुझेँ, पात्रको बारेमा मैले सुनेँ। अब मैले त्यही चिजलाई न्यारेट गरेर यो चाहिँ भगवान् श्रीकृष्णको राधा भन्ने हिसाबले होइन कि मैले चाहिँ राधा क्यारेक्टर कस्तो, राधा क्यारेक्टर कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ स्टडी गरेँ मेन भनौँ न।
त्यो राधा तपाईँले त्यो स्क्रिप्ट पाइसके पछाडि त्यो विषयलाई लिएर अनि आफैले परिकल्पना गर्नुभयो अथवा कसैलाई भेटेर यो क्यारेक्टरसँग मिल्ने कोही मान्छे छ कि केही छ कि भन्ने केही सोधखोज त गर्नु भएन?
हजुर, त्यस्तो सोधेको हजुर हजुर, त्यस्तो चाहिँ केही पनि भएन।
सुरुमा चाहिँ गर्नु भएन? फिल्म बनिसकेपछि र फिल्म बाहिर आइसकेपछिको कुरा भन्नु भएन तपाईँले पोखराबाट आएको फोन?
फिल्मको हजुर फिल्म हजुर बनी रिलिज भइसकेपछि दर्शकले जब फिल्म हेर्नुभयो, हेरेपछि आउने प्रतिक्रिया चाहिँ त्यो थियो, यो चाहिँ मेरो लाइफमा यस्तो भएको थियो, त्यो चिज तपाईँले फिल्ममा उतार्नु भएको छ, मलाई कस्तो खुसी लाग्यो, म फिल्म हेरेर रोएँ, मलाई फिल भयो, मेरो चिज मेरो विगत याद दिलाउनु भयो भन्ने किसिमको कुराकानी भएको थियो मेरो दर्शकसँग होइन। त्योदेखि बाहेक चाहिँ राधाको स्क्रिप्ट लिइसकेपछि फिल्मको स्क्रिप्ट राइटर प्रदीप भारद्वाजजी हुनुहुन्छ, उहाँले एकदम सरल तरिकाले स्क्रिप्ट लेख्नु भएको छ, सजिलै बुझिने स्क्रिप्ट छ। स्क्रिप्ट पढिसकेपछि उहाँसँग कुराकानी भएको थियो, कस्तो खालको कुनै एउटा इमेजिन हुन्छ नि, पात्र लेखिसकेपछि पात्रको कल्पना, त्यो हामीले स्क्रिप्ट पढ्छौँ, डाइरेक्टरले यस्तो प्रकारले गरौँ भन्नुहुन्छ, त्योदेखि बाहेक पनि राइटरको एक प्रकारको सोच हुन्छ, त्यो राइटरले जे चिज लेख्नु भएको छ, जे जस्तो किसिमको पात्र उहाँले खोज्नु भएको छ, यस्तो होस् राधा भन्ने कुरा चाहिँ उहाँसँग मेरो कुराकानी भएको थियो राइटरसँग।
राधा भन्ने क्यारेक्टर तपाईँलाई नै केन्द्रबिन्दुमा राखेर लेखिएको हो कि लेखिएपछि तपाईँलाई खोजिएको हो?
त्यो चाहिँ मलाई थाहा भएन होइन। फिल्मको कथावस्तु भइसकेपछि मलाई योगेशजी भेट्न आउनुभयो, अनि योगेशजीले संसारी हामीसँग एउटा स्क्रिप्ट छ राधाको लागि चाहिँ हामीले तपाईँलाई सोचेका छौँ, तपाईँ गर्नुहुन्छ फिल्म भनिसकेपछि मैले स्क्रिप्ट लिएँ, स्क्रिप्ट हेरेँ, मलाई मन पऱ्यो, त्यसपछि हाम्रो कुराकानीहरू अगाडि भयो। अवश्य पनि पक्का जहिले पनि स्क्रिप्ट हुनुभन्दा अगाडि नै कलाकार एउटा राइटरको मनस्थितिमा पनि त्यो कलाकार यसले काम गरे हुन्थ्यो, अथवा डाइरेक्टरले पनि म फलानु कलाकारलाई काम गराउँछु, मेकरहरूको बिचमा पनि कुराकानी त भइ नै हाल्छ, त्यो कुराकानीहरू उहाँहरूको बिचमा थियो होला। तर म कहाँ चाहिँ स्क्रिप्ट रेडी भएपछि आएको कुरा हो।
तपाईँले कमब्याकको लागि एउटा राम्रो स्क्रिप्ट खोजिरहनु भएको थियो,
अवश्य पनि हरेक कलाकारले खोज्छ आफ्नो फिल्म आफ्नो लागि, जहिले पनि नयाँ स्क्रिप्ट होस्, नयाँ स्क्रिप्टमा काम गर्न पाऊँ, जो चाहिँ अलिकति आफूमा केन्द्रित भएर भनौँ न, आफूले अभिनय देखाउन सक्ने प्लेटफर्म ठाउँ हरेक क्यारेक्टरमा भएको फिल्म चाहिँ कलाकारले रुचाउँछ। त्यो किसिमको पात्र त जहिले पनि म आफू कलाकार भएर जहिले पनि खोजिहाल्छु नि।
त्यो खोज्नु स्वाभाविक पनि हो, तर त्यो खोजे अनुसारले तपाईँले पाउनुभयो, तपाईँ त्यो कारणले तपाईँ भाग्यमानी हो होइन?
हजुर, स्वाभाविक कुरा हो। पाएँ। हजुर हजुर
अब नेपाली फिल्म क्षेत्रमा तपाईँको यो कमब्याकले नेपाली फिल्म क्षेत्रमा कसैलाई रिप्लेस गर्नेवाला छ कि क्या हो?
हजुर। मैले हिजोको दिनमा पनि कसैलाई रिप्लेस गर्छु भनेर म इन्डस्ट्रीमा आएको थिइनँ होइन। आज पनि मेरो कसैलाई रिप्लेस गर्ने सोच पक्कै पनि छैन। म आफ्नो लागि आफै कम्पिटिटर हो। म जहिले पनि जुन फिल्म गर्छु, फिल्म गरिसकेपछि आफैलाई हेर्छु अनि आफ्नो बारेमा आफैलाई एनालाइसिस गर्छु, अनि आफूलाई लागेको चिज आफूलाई मैले चाहिँ यसमा यो गरे भए हुन्थ्यो अथवा यो अझ कम भएको भए अझ उत्कृष्ट हुन्थ्यो कि भन्ने कुरा मलाई आफैलाई लागिरहेको हुन्छ। म आफैलाई नै चेन्ज गराउने कोसिस गर्छु। मेरो कोही पनि छैन त्यस्तो यसलाई रिप्लेस गर्छु, यो फिल्म खेलेर म उसलाई यसो गर्छु, यसलाई त्यसो गर्छु, त्यो सोच ममा छैन।
नेपाली तपाईँले आफ्नो फिल्म हेरिसकेपछि इभ्यालुएट गर्ने क्रममा त्यसका राम्रा र नराम्रो पक्ष आफै इन्डिभिजुअली आफै केलाउनुहुन्छ?
हजुर, अवश्य।
यसको नराम्रो पक्ष के के भेट्नुभयो?
राधा अहिले मेरो रिलिज भएको मुभी हो होइन, दर्शकले असाध्यै रुचाइदिनु भएको छ, फिल्म एकदमै राम्रो चल्दैछ यो समयमा।
यसको ल त्यसो भए सुरुमा यसको राम्रो पक्ष भन्नु नि त।
राम्रो पक्ष फिल्मको कथावस्तु राम्रो छ, फिल्मको गीत सङ्गीत राम्रो छ।
गीत राम्रो छ, तपाईँको डान्स राम्रो होला,
हजुर, त्यो मैले भन्नुभन्दा पनि तपाईँहरूले भन्नुभयो भने अझ राम्रो हुन्छ। असाध्यै राम्रो छ, कोरियोग्राफी राम्रो छ, लोकेसनहरू राम्रो छ, कथावस्तु राम्रो छ, डिरेक्टरले राम्रो गर्नुभएको छ, सबै टिमले राम्रो गरेको छ, फिल्मको सबै पक्ष सबल छ, उत्कृष्ट छ।
लोकेसनहरू तपाईँले राम्रो चुज गर्नुभएको छ।
नराम्रो पक्ष नै केही पनि छैन
छैन छैन, मेरो फिल्ममा नराम्रो पक्ष के पनि छैन, राधामा सबै राम्रो छ।
त्यस्तो भन्न त पाइन्छ, त्यस्तो भन्न त पाइन्छ, तर पनि आफूलाई लागेको चाहिँ होला, नबताउनु भयो होला, ठिकै छ, त्यसलाई मैले अहिले बेनिफिट अफ डाउट दिएँ तपाईँलाई, त्यसमा केही छैन।
हजुर हजुर हजुर
तर अब नेपाली फिल्म क्षेत्रमा तपाईँको प्रवेशले नेपाली फिल्म क्षेत्रमा के परिवर्तन ल्याउँछ, अहिले कमब्याकले नेपाली फिल्म क्षेत्रमा के परिवर्तन ल्याउँछ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। अलिकति अहिले बिचको समयमा आएको कथावस्तुहरू भनौँ न, कथावस्तुमा चाहिँ मैले दर्शकबाट र फिल्म इन्डस्ट्रीको जतिजना अग्रजहरू हुनुहुन्छ उहाँहरूबाट आएको कुराकानीमा चाहिँ महिला पात्रलाई लिएर चलचित्रहरू अलिकति कम बनिरहेछ भनौँ, न्यून छ, अलिकति कम बन्ने क्रममा छ भने एउटा ladies sentimental, ladies drama, family drama, सामाजिक कथावस्तु, यो चिजहरू चाहिँ अलिकति पछाडि परेको छ। पक्कै पनि राधा आइसकेपछि यो किसिमको कथावस्तुमा पनि चलचित्रहरू बन्ने क्रम जारी रहन्छ कि भन्ने कुरा चाहिँ मैले अग्रजहरूबाट पाएको कुराकानीहरू हो।
तपाईँले त्यही त मैले अघि त्यही कुरालाई यो कुरासँग जोड्न खोजेँ, कोही रिप्लेस हुनेवाला त छैन तपाईँको कारणले भनेर।
हजुर छैन, प्लिज त्यस्तो छैन, त्यस्तो चाहिँ छैन, कोही रिप्लेस हुँदैन। तर कथावस्तुमा भनौँ न, र सामाजिक कथावस्तु जुन चलिआएको फिल्महरूभन्दा अलिकति डिफ्रेन्ट खालको फिल्महरू बन्न थालेको छ, त्योमा चाहिँ अलिकति सोसियल ड्रामा, फ्यामिली ड्रामा यो बन्दैन थियो। अहिले चाहिँ अब राधापछि चाहिँ अलिकति यो कुराकानीहरू पनि भएको भएर सायद अब यस्ता किसिमका चलचित्र नारी प्रधान भनौँ न, लेडिज सेन्टिमेन्टल ड्रामा भएको फिल्महरू पनि बन्ने क्रम रहन्छ कि।
जस नेपाली समाजले नारी प्रधान चलचित्रहरूलाई एकदमै धेरै मन पराउन थाल्यो भनेर बुझ्दा भयो यसबाट।
हजुर, चलचित्रको सफलताले त मलाई आफैलाई पनि फिल भएको कुरा हो यो।
बढी सबैभन्दा बढी यो तपाईँको चलचित्र कुन एरियामा सबैभन्दा बढी यसको प्रभाव पर्यो भन्ने लाग्छ नेपालको?
हजुर, काठमाडौँमा असाध्यै राम्रो चल्यो चलचित्र, त्यसपछि पूर्वमा असाध्यै राम्रो चलेको हो चलचित्र, नेपाल अधिराज्यभरि नै सफल भएको हो फिल्म चाहिँ, तर विशेष चाहिँ पूर्वमा असाध्यै दर्शकहरूले रुचाउनु भयो, काठमाडौँ दर्शकहरूले असाध्यै रुचाउनु भयो फिल्मलाई।
तपाईँले आफैले कतिपल्ट हेर्नुभयो फिल्म?
मैले आफूले समेत गरेर तेस्रो पटक हेरेँ। त्यो डबिङको क्रममा एकचोटि रहन्छ, एकचोटि हामी सबै टिम बसेर, फिल्मको इन्टायर टिम बसेर हेऱ्यौँ, त्यसपछि अस्ति प्रिमियर सोमा हेरेँ। त्यसदेखि बाहेक चाहिँ दर्शकको प्रतिक्रिया लिन जाँदा हल जाने क्रममा हल्का अलिअलि कम्प्लिट मुभी चाहिँ होइन।
तर नेपाली फिल्ममा चाहिँ त्यो हरेक फिल्ममा त्यो कुरा देखिन्छ, सबैले आफ्नो फिल्म एकदमै राम्रो छ, राम्रो चलेको छ भन्छन् होइन?
हजुर,
तपाईँले पनि त्यस्तै भन्नुभयो हो कि?
मैले राम्रो छ भन्नुभन्दा पनि दर्शकको प्रतिक्रिया र बिजनेस रिपोर्ट आइसकेको छ होइन। रिपोर्ट नै आइसकेपछि मैले मेरो मुखले फिल्म राम्रो छ, मेरो फिल्म चाहिँ हिट फिल्म भनेर भन्नुभन्दा अगाडि नै अहिले जुन कलेक्सन आउँछ, बक्स अफिस कलेक्सन भनेर जुन आउँछ, त्यो कलेक्सन आइसकेको छ, फिल्म राम्रो चल्यो भनेर मेकरहरूले भनिरहनु भएको छ, त्यो पक्ष एउटा सबल पक्ष भनौँ, र दर्शकहरूले पनि असाध्यै रुचाइदिनु भएको छ, जसको चाहिँ म आफै नै साक्षी हो। म आफै हलमा गएँ, मैले प्रतिक्रियाहरू लिएँ होइन, मिडियाहरू विभिन्न मिडियाहरूमा गएँ, त्यहाँ जाँदाखेरि फिल्म हेर्ने फिल्म समीक्षक सबैजनासँग कुरा गर्दा फिल्म राम्रो छ, फिल्म सफल पनि भयो भन्ने किसिमको कुराकानी र दर्शकको स्याबासीको हिसाबले पनि मलाई लागेको छ फिल्म सफल भएको।
तपाईँले यो एउटा समय ग्याप गरेर नेपाली फिल्म क्षेत्रमा ग्याप गर्नुभयो, त्यस पछाडि तपाईँलाई कमब्याक गर्नुपर्छ भन्ने किन लाग्यो?
मलाई आफैलाई म कमब्याक गर्नुपर्छ भन्दा पनि एउटा कलाकार भइसकेपछि म काम त गरि नै हाल्छु अवश्य नै, र त्यसमाथि पनि हरेक व्यक्तिले काम गर्न जरुरी हुन्छ होइन। मैले आफूले कमब्याक गर्छु, म राधा फिल्मबाट गर्छु अथवा म फलानु फिल्मबाट गर्छु भन्ने किसिमको सोच विचार चाहिँ मेरो पक्कै पनि होइन। एउटा कलाकार भएको हैसियतले चाहिँ म आफू काम गरिरहन्थेँ, हिजोको दिनमा मैले काम गरेको थिएँ, अब पनि मैले गर्ने के त, मैले अलग्गै यो फिल्म चटक्कै छाडेर अर्कै सेक्टरमा जाने भन्ने कुरा मैले सोच विचार बनाउनु भनेको त्यो दर्शकप्रति पनि अन्याय, म आफैप्रति पनि अन्याय, र फिल्म इन्डस्ट्री भनौँ न, जसले मलाई आज मेरो नाम दिएको छ सञ्चिता लुइटेल भनेर परिचित छु, त्यो नामप्रति पनि त अन्याय हुन्छ नि। त्यसैले गर्दा कलाकारको हैसियतले पनि काम गर्ने इच्छा हुनु र काम पाउनु, अवसर पाउनु त ठुलो कुरा हो।
त्यो बिचको ग्यापको टाइममा तपाईँलाई निकै छटपटी भयो, त्यसो भए कहिले आउनु जस्तो भयो?
त्यो समय चाहिँ त्यति ठुलो भनौँ न, अब काम गर्ने व्यक्ति हरेक व्यक्तिलाई, महिला होस् पुरुष होस्, सबैलाई काम गर्न त चाह भइ नै हाल्छ। छटपटी भनेर मैले कामको लागि धेरै छटपटी गरेको भए म धेरै अगाडि पनि कामहरू गर्न सक्थेँ। मैले कामको अफरहरू नपाएको पनि पक्कै होइन, कामको अफरहरू पनि पाइ नै रहेको थिएँ। तर मेरो आफ्नो व्यक्तिगत कारणहरू पनि थियो जसले गर्दाखेरि चाहिँ मैले यो समय चाहिँ म ब्रेक लिनुपर्छ र त्यो आफूले चाहेको ब्रेक थियो मेरो। मैले यो समय यति समयदेखि यति समयसम्म चाहिँ म ब्रेक नै बस्छु। जब राम्रो अवसर पाएँ, जब म आफै पनि फ्री भएँ, जब मैले काम गर्नुपर्छ भन्ने भयो, त्यसपछि मैले कामको सुरुवात गरेको हो।
तपाईँको आफ्नो लाइफमा पनि उतार चढावहरू चाहिँ आए, किन आयो होलान् भन्ने लाग्छ तपाईँलाई?
अवश्य एउटा लेडिज भएपछि, सन्तान भएपछि उतार चढाव त आइ नै हाल्छ नि होइन, सन्तानलाई दिनुपर्ने समय पनि त हुन्छ नि।
पर्सनल लाइफमा पनि उतार चढावहरू त आए नि तपाईँको होइन?
हजुर हजुर,
त्यो किन आयो होलान् भन्ने लाग्छ? तपाईँ जस्तो नेपाली दर्शकले त तपाईँलाई अत्यन्त सफल नायिकाको रूपमा लिएका छन् होइन?
हजुर हजुर।
तर पर्सनल्ली तपाईँको आफ्नो जीवन सफल छ भन्ने लाग्छ तपाईँलाई? अथवा केही उतार चढावहरू त आयो होला नि होइन जीवनमा?
असफल जीवनलाई कसरी मैले कुन हिसाबले असफल भनौँ? म दुईटा सन्तानको आमा हो भने म कसरी आफूलाई असफल भनौँ? त्योभन्दा ठुलो त संसारमा अरू के नै कुरा हुन्छ र, होइन? जीवन त सफल छ नि। सफल चाहिँ यस कारण पनि म आमा हो। यसलाई म आमा बने, मैले फिल्म गर्न पाइनँ भनेर मैले आफूलाई असफल छु भन्न त पक्कै पनि मिल्दैन, होइन?
त्यो त हो। तर पनि आफूलाई तपाईँलाई कहिलेकाहीँ लाग्दैन मैले मेरो जीवन आफ्नो जीवनका उकाली ओह्रालीहरूसँग सम्बन्धित त्यस्तो फिल्म पनि बनाउन बनेर त्यस्तै फिल्ममा अभिनय गर्न पाए हुन्थ्यो भन्ने पनि लागेको छ?
आफ्नै व्यक्तिगत जीवनलाई लिएर कथा त्यो अहिले मैले सोचेको छैन। आफ्नै जीवनलाई कथा बनाएर फिल्म बनाउँछु भन्ने मैले सोचेको छैन।
होइन, आफूले नबनाए पनि कसैले त्यस्तो बनाइदिएर त्यसमा खेल्न पाए हुन्थ्यो भन्ने लागेको छ?
त्यो प्रकारको सोच मैले लिएर आइसकेको छैन। मेरै कथामा कसैले फिल्म बनाइदियोस् अनि त्यो फिल्ममा मै अभिनय गर्छु भन्ने मेरो सोच छैन।
त्यस्तो फिल्म गर्न पाए अझ मजा आउँथ्यो कि भन्ने आफूलाई लागेको चाहिँ छैन त्यसो भए?
छैन छैन।
तपाईँको सोच अहिले चाहिँ नेपाली फिल्म क्षेत्रमा अहिले जुन रूपमा तपाईँ गइरहनु भएको छ म त्यसरी नै अगाडि बढ्छु भन्ने नै हो, होइन त?
अवश्य हजुर।
यो राधा भन्ने क्यारेक्टरले तपाईँलाई नेपाली फिल्म क्षेत्रका हिरोइनहरूको कम्पेरिजनमा कहाँनिर लगेर उभ्याउँछ भन्ने लाग्छ?
यो चाहिँ मैले अब अघिदेखि भनिरहेको छु, मैले आफ्नो व्यक्तिगत विषयमा भनौँ, मैले आफैलाई म यो स्थानमा छु अथवा म यहाँ लगेर आफूलाई उभ्याउँछु भन्दा पनि मलाई चाहिँ तपाईँहरूले भनिदिनु भयो भने अझ राम्रो हुन्छ। किनभने तपाईँहरू फिल्म हेर्नुहुन्छ, फिल्मको समीक्षा गर्नुहुन्छ, फिल्मको विषयमा प्रतिक्रिया दिनुहुन्छ, दर्शकहरूले दिनुहुन्छ, इन्डस्ट्रीले दिन्छ, त्यो चाहिँ त्यहाँबाट आइदिएदेखि राम्रो हुन्थ्यो। मैले आफैले भन्दा त मैले एउटा फिल्म खेलेँ, चलचित्र सफल भयो, काम दर्शकहरूले मन पराउनु भयो, त्यो मेरो लागि ठुलो कुरा हो। मैले गरेको काम दर्शकले मन पराउनु पर्यो, मैले खेलेको फिल्म दर्शकले हलमा आएर हेर्नु पर्यो। आज हलमा आएर हेरिदिनु भएको छ, चलचित्र सबैले राम्रो भयो भन्नुभएको छ, स्याबासी पाइरहेको छु, काम कन्टिन्यू गर भन्ने किसिमको कुराकानी नै मलाई त अगाडि बढ्नलाई, अगाडिको दिनमा काम गर्नलाई सजिलो हुने बाटो हो। अब मैले यो स्थानमा म छु अथवा म अगाडि छु, म पछाडि छु, म कहाँ छु भनेर त मैले कसरी भन्ने आफ्नो लागि आफैले।
त्यो होइन, कम्पिटिसन त हुन्छ नि होइन?
हजुर,
के हुँदैन? हिरोइनहरूको बिचमा कम्पिटिसन हुन्छ कि हुँदैन?
कम्पिटिसन हुन्छ, हरेक कलाकारसँग हुन्छ, हिरो हिरोइन हिरोइन मात्र होइन, हिरोइनको हिरोसँग पनि त कम्पिटिसन हुन्छ नि, होइन?
तपाईँको यो फिल्ममा हिरोसँग कति कम्पिटिसन भएको छ?
हरेकसँग हुन्छ, हरेकसँग हुन्छ कम्पिटिसन भन्ने कुरा। तर कसरी मैले आफै भनिरहेको छु नि, म मेरो कम्पिटिटरमा आफै हो। मैले कसरी मेरो फिल्मको, मेरै फिल्मको हिरोसँग मैले कम्पिटिसन,
तपाईँको यो फिल्ममा तपाईँको कारणले हिरो डोमिनेन्ट भयो भन्न मिल्छ?
अब नभन्नु प्लिज, त्यस्तो अब त्यस्तो होइन। जीवनजी सफल कलाकार हो, राम्रो नायक हो, नेपाली चलचित्र उद्योगले रुचाएको नायक हो, सफल नायक हो, दर्शकले उहाँलाई असाध्यै मन पराउनुहुन्छ। कति कुराहरू मैले पनि उहाँसँग सिक्ने अवसर पाएको छु। त्यसले गर्दा मैले कसरी भन्ने मेरो कारणले मेरो नायक डोमिनेट भयो भनेर। उहाँ नभए त पक्कै पनि राधा पनि रहँदैन थियो होला। राधासँग त एकदमै ठुलो पात्र हो रामको।
त्यो त हो।
हजुर,
तर पनि अब सेन्ट्रल क्यारेक्टर चाहिँ राधा भएको कारणले गर्दाखेरि फेरि ओझेलमा परेको त होइन, त्यो क्यारेक्टरको आफ्नै किसिमको रोल छ।
होइन होइन, छैन छैन छैन। हजुर हजुर,
जस तपाईँ समग्रमा यो फिल्मबाट सेटिस्फाइड हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
म असाध्यै सन्तुष्ट छु।
तपाईँलाई यस्तै क्यारेक्टरमै कन्टिन्यू गरौँ भन्ने, अर्को एउटा फिल्म पनि कन्टिन्यू गरौँ अथवा अरू केही गरौँ भन्ने पनि लागेको छ?
अब यही फिल्म अथवा यही पात्र चाहिँ मलाई चाहियो मैले कसरी भन्ने, होइन? त्यो अब मिल्दैन भन्नलाई।
तपाईँलाई यो अघिल्ला तपाईँका फिल्महरूको कम्पेरिजनमा तपाईँ यो फिल्मबाट बढी सेटिस्फाइड हुनुहुन्छ अथवा अगाडिका फिल्महरूबाट सेटिस्फाइड हुनुहुन्छ?
हजुर, आफूले गरेको सम्पूर्ण कामबाट म चाहिँ सेटिस्फाइड छु। मैले जे काम गरेको छु फिल्महरू भनौँ न, हरेक फिल्मबाट काहीँ कमी कमजोरी आफ्नै किसिमको हुन्छ, जस्तो कतै लाग्छ मैले यसमा
तपाईँले गरेका फिल्महरूलाई ग्रेडिङ गर्नु पर्यो भने तपाईँ राधालाई कहाँनिर राख्नुहुन्छ?
यसरी मैले राधालाई म अग्रस्थानमा राख्छु। आजको दिनमा सफल छ राधा भनेपछि पक्कै पनि म राधालाई अगाडि राख्न चाहन्छु। र म यो विगत बिर्सिन्न, मैले गरेको जति पनि पिक्चरहरू छ, जति पनि फिल्म मैले काम गरेको छु, सबै फिल्ममा मैले मेहनत गरेर काम गरेको छु। मैले आफूले पाएको स्क्रिप्टलाई त्यत्तिकै लगनशील भएर काम गरेको छु। मैले हरेक मेकरहरूको फिल्मलाई त्यत्तिकै मेहनत गरेको हुन्छु भने यो त राधा अहिले चलिरहेको फिल्म हो, अहिले सफल भइरहेको फिल्म हो भने अहिले दर्शकहरूले हलमा हेरिरहनु भएको फिल्म हो र आजको दिनमा चलिरहेको चिज हो राधा।
त्यो त हो, त्यो त अहिले चलिरहेको चिजलाई तपाईँले अगाडि राख्नु त्यो स्वाभाविक पनि हो होइन, त्यसमा त अन्यथा लिने कुरा भएन।
हजुर हजुर
तर पनि आफूलाई हिजोका फिल्महरूको एउटा लाइन छ होइन, त्यो लाइनमा यो राधा भन्ने फिल्मलाई चाहिँ म कहाँनिर राखौँ भन्ने त लागेको त होला नि भित्रभित्रै मनमा त।
हजुर। परिचय पाएँ सुरुवातको फिल्ममा अप्सराबाट, होइन? अप्सरा फिल्मले मलाई चिनायो, दर्शकमा म अप्सराबाट प्रवेश गरेँ भनेदेखि त्यो पछि मैले कन्टिन्यू काम गरेँ। अब अहिले आएर राधा मैले जसरी काम गरेँ, राधामा दर्शकहरूले चाहिँ सञ्चिताको पर्फर्मेन्स राम्रो छ, सञ्चिताले राम्रो गरेको छ, र एउटा ग्याप भए पनि दर्शकले आएर हलमा आएर फिल्म हेरिदिनु भयो भने मलाई त्यही माया दिनुभयो भने चाहिँ मैले कुन चाहिँ फिल्म छान्ने, अब मैले आफ्नो शरीरको कुन चाहिँ पार्टलाई म छानौँ कि यो मेरो उत्कृष्ट छ, यो भएन भने म चल्छु भनेर, मेरो लागि त्यो कुनै पनि छैन। सम्पूर्ण पार्ट्स मेरो लागि एकदम इक्वल छ, सबैलाई म असाध्यै माया गर्छु।
दर्शकहरू, हामी कुराकानी गरेका छौँ नायिका सञ्चिता लुइटेलसँग। उहाँको चलिरहेको फिल्म राधाको बारेमा र उहाँको फिल्मी करियरको बारेमा हामी कुराकानी गरेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी नायिका सञ्चिता लुइटेलसँग कुराकानी गरेका छौँ। उहाँको फिल्म चलिरहेको छ अहिले राधा भन्ने फिल्म। राधा भन्ने क्यारेक्टर उहाँले खेल्नु भएको छ। राधा भन्ने क्यारेक्टर उहाँको जीवनसँग अब कति धेरै जोडिन्छ त्यो पनि हेर्न नै बाँकी छ। तर उहाँको जुन फिल्मी करियर छ त्यसका बारेमा पनि केन्द्रित भएर हामी कुराकानी गरेका छौँ। सञ्चिताजी, अब अलिकति फिल्मबाट पर गएर तपाईँको आफ्नो फिल्मी करियरको बारेमा कुरा गर्नुपर्दा तपाईँ आजको दिनसम्म आइपुग्नलाई तपाईँलाई जीवनमा के के कुराहरूले साथ दियो वा के के कुराहरूले साथ दिएन?
हजुर हजुर। सबभन्दा पहिला त साथ दिएको कुराहरूकै कुरा गरौँ होइन। एउटा कलाकार भइसकेपछि कलाकार म रहरले बनेको कलाकार हो। मैले कलाको लागि कतै ट्रेनिङ गरेर भनौँ अथवा केही चिज गरेर मैले पाएको अवसर थिएन होइन। यो अलि सुन्दा अलिकति असहज नराम्रो नै लाग्छ, तर पनि म चाहिँ रहरले भएको कलाकार, रहरले गर्दा बनेको कलाकार हो। एउटा मौका पाएँ, डाक्टर भोला रिजालले मलाई फिल्मको लागि अफर दिनुभयो, मैले अपर्च्युनिटी पाएँ। त्यो अपर्च्युनिटीलाई चाहिँ मैले अब कसरी निभाउने त भन्ने कुरातिर म केन्द्रित भएँ। त्यसपछि मैले सिक्न थालेँ। मैले चाहिँ काम पाइसकेपछि सिकेको कलाकार हो म। एउटा फिल्म पाएँ, त्योमा अभिनय गरेँ, कामको क्रममा अर्को फिल्म पाएँ, त्योमा अभिनय गरेँ। मैले आफूले काम गर्दा गर्दै धेरै कुराहरू सिकेँ र त्यो काम सिक्ने क्रममा मैले चलचित्रकर्मीहरूबाट भनौँ, फिल्मकर्मीहरूबाट भनौँ, दर्शकहरूबाट भनौँ लिएको प्रतिक्रिया र आफैले आफैलाई हेर्दाखेरि कस्तो लाग्छ, मैले यसमा यो गरेँ यो ठिक छ, यो गरेँ गलत भयो, मैले अझ राम्रो डान्स गरेँ भने बेटर हुन्छ कि, मैले अझ राम्रो अभिनय गरेँ बेटर हुन्छ कि भन्ने हिसाबले मैले आफैले सिक्दै गएर म अगाडि बढेको हुँ। काम गर्दा अब साथ त सबैको चाहिहाल्छ, परिवारको साथ ठुलो भयो भने मात्रै सजिलो हुन्छ।
तपाईँलाई सुरुमा फिल्म इन्डस्ट्रीमा कलाकारको रूपमा प्रवेश गर्दाखेरि तपाईँको परिवारले तपाईँलाई एक्सेप्ट, यो फिल्ममा जाऊ भनेर एक्सेप्ट गर्यो?
सुरुको दिनमा थिएन पक्कै पनि, अलिकति अप्ठ्यारो भएको थियो।
कारण के?
पहिलो कुरा त अब छोरी मान्छे फिल्ममा भन्ने नै हो होइन, पहिला त अब त्यो नै आउँछ नि त पहिलो कुरा त होइन। हाम्रो फ्यामिलीमा कोही पनि फिल्म लाइनमा हुनुहुन्न, नगर फिल्म, एक त परिवारभित्र कोही पनि छैन, अर्को त फिल्म लाइन भनेको अलिकति अब अलग सेक्टर हो भन्ने जुन हेर्ने दृष्टिकोण भनौँ न त्यो थियो भने मेरो इच्छा, मेरो रहर, मैले अब भनौँ न म फिल्महरू हेर्थेँ, टेलिभिजनमा हेर्थेँ, गीतहरू सुन्थेँ, स्कुलमा साथीहरूले पर्फर्म गर्दा म पछाडि बस्थेँ, मैले अगाडि गएर पर्फर्म गर्न सक्ने अथवा म कलाकार बन्ने चाहना लिएर म यसो गर्छु भन्ने चाहिँ थिएन ममा पनि। त्यसले गर्दा पनि मैले त्यसपछि आफूले मौका पाइसकेपछि सल्लाह गरेँ, मैले सम्झाएँ बुझाएँ भनौँ न, मेरो साथीहरूले भनेर चाहिँ काम गर, मलाई आफैलाई मन छ गर्नलाई भनेर मैले आफ्नो कुराहरू राखेँ घरमा, फ्यामिलीमा भनौँ न।
तपाईँलाई फिल्म क्षेत्रमा प्रवेश गर्दाखेरि तपाईँको परिवारले सुरुमा जुन दृष्टिकोण राख्यो, आज नयाँ नायिकाहरू जो प्रवेश गरिरहनु भएको छ उहाँहरूको परिवारले पनि त्यही दृष्टिकोण राखेको पाइयो नेपाली समाजमा।
हजुर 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 हजुर।
भनेपछि तपाईँहरूले नेपाली समाजमा एउटा राम्रो मेसेज डेलिभर गर्न सक्नु भएको रहेछ भन्ने कुराको त उदाहरण भएन र यो भने।
चलचित्रमा आउने बित्तिकै नराम्रो मेसेज डेलिभर भएको भन्ने कुरा चाहिँ होइन, किनभने हामी होइन आजको दिन सुन्नु न, आजको दिनमा पनि दसैँ अस्ति मात्रै गयो, टिका लगाउने बित्तिकै दिने आशीर्वाद भनेको तिमी ठुलो भएपछि डक्टर बन, तिमी ठुलो भएपछि इन्जिनियर बन, कसैले पनि टिका लाउँदाखेरि तिमी हिरोइन बन अथवा कसैले पनि यसो जर्नलिस्ट बन, कसैले पनि यसरी बोल उसरी बोल पक्कै पनि भन्नुहुन्न होइन, गाली खाने काम गर भनेर कसैले पनि भन्दैन परिवारले भनौँ न होइन।
तपाईँको प्यारेन्ट्सले इजिली तपाईँको त्यो सेक्टरमा लाग भन्न नसक, हिरोइन बन भनेर कसै
त्यो अलग अलग कुराहरू आशीर्वादबाट पाइने चिजहरू, हाम्रो जुन घरभित्र चल्ने कुराहरू भनौँ। र फिल्मबाट नेगेटिभ मेसेज आजको दिनमा चाहिँ गएको छैन। किन पनि भन्नुहुन्छ भने आजको टाइममा जस्तो प्रकारले व्यक्तित्व विकासहरू भइरहेको छ, जसरी आजको छोरीले, आजको केटीहरूले आफूलाई प्रेजेन्ट गराउन सक्छ, मिस नेपालमा भाग लिन गइरहेछ, मोडलिङ फिल्डमा एक्टिभ भइरहेछ, फिल्म फिल्डमा एक्टिभ भइरहेछ, स्कुलमा हरेक फङ्सनमा मेरो छोरी पार्टिसिपेट भएर मेरो छोरीले अगाडि बसेर बोलिदियो भने म क्ल्याप गर्छु। म नै त्यस्तो आमा हो, म जस्तो धेरै आमाहरू हुनुहुन्छ जसले त्यो चाहनुहुन्छ, म चाहन्छु। र त्यस्तै गरी नेपाली अरू महिलाहरूको, अरू फ्यामिली, अरू प्यारेन्ट्सहरूको कुरा गर्नुपर्दा पनि आजको टाइममा बच्चाहरूले केही गर्यो भने त्यो बच्चाको पिताले भनौँ, बच्चाको फ्यामिलीभित्रबाट भनौँ, मेरो बच्चा एकदम बोल्न थालेको छ, एक्टिभ भएको छ, यो गर्न सक्छ भनेको समयले ल्याएको परिवर्तन हो। यो समय सँगसँगै धेरै कुराहरू परिवर्तन भइसकेको छ।
होइन, यति धेरै तपाईँ जस्तो समाजमा हिँड्दाखेरि तपाईँलाई यति धेरै मान्छेहरूले भेट्छन्, बोल्छन्, ओहो सञ्चिताजी भन्न खोज्छन् होइन, हरेक मान्छेहरूले तपाईँलाई चिन्छन्, तर यति धेरै पपुलर हुँदाहुँदै पनि कुनै पनि बाबुआमाले मेरो छोरीलाई चाहिँ तिमी सञ्चिता जस्तै बन अथवा चाहिँ तिमी चाहिँ भोलि गएर कलाकारै बन भनेर इजिली गएर त्यो क्षेत्रमा पठाउने कल्चर चाहिँ आएन भन्नुको अर्थ छैन।
हजुर, त्यो चाहिँ वास्तवमै छैन पनि, त्यो छैन पनि।
त्यसको अर्थ त तपाईँहरूकै कमजोरी, तपाईँहरूले त्यो चिज स्थापित गर्न सक्नु भएको रहेछ भन्दा भयो नि त।
होइन, स्थापित गर्न नसकेको चाहिँ पक्कै पनि होइन, तर हरेक आमा बाउको चाहना हुन्छ छोराछोरीले नाम कमाओस् भन्ने। जस्तो मैले गरेँ, मेरो काम छ, मेरो नाम छ भने मेरो पक्कै पनि घरमा सबैलाई खुसी लाग्छ, मैले कमाएको नामबाट सबै खुसी हुनुहुन्छ, नामसँग खुसी रहन्छ परिवार होइन। तर सुरुवात गर्ने क्रममा चाहिँ फिल्म खेल्ने भनेपछि चाहिँ त्यो फिल्म भनिसकेपछि अलग संसार हो, फिल्म भनेको अर्कै दुनियाँ हो भन्ने किसिमको सोच विचार चाहिँ त्यो हिजोको दिनमा पनि छ, आजको दिनमा पनि छ र भोलिको दिनमा पनि रहिरहन्छ। यो चाहिँ कस्तो भने डक्टर बन भनेर दिने आशीर्वाद हिजो पनि थियो, आज पनि छ र भोलि पर्सिसम्म पनि रहन्छ कि त्यो के हो के हो त्यो मैले पनि बुझ्न सकेको छैन।
तपाईँको परिवारमा तपाईँले टिकाको कुरा गर्नुभयो, तपाईँको परिवारमा यसपालि दसैँको टिका लगाउँदाखेरि तपाईँको परिवारको कुनै सदस्यले कसैले सानो बच्चाहरूलाई टिका लगाउँदाखेरि तिमी सञ्चिता जस्तै हिरोइन बन भनेर कसैले कसैलाई आशीर्वाद दिनुभयो?
हजुर, बच्चाहरूले भन्छ, बच्चाहरूले माग्ने आशीर्वाद चाहिँ हो, फेरि आफैले आफ्नो लागि माग्ने आशीर्वाद चाहिँ बढ्दो क्रममा छ। जस्तो म यो डक्टर बन है भन्यो भने होइन होइन मलाई यस्तो बन्न मन लाग्छ,
त्यो कुरा त मैले मानिसकेँ। तपाईँ पनि आफ्नै कारणले तपाईँ फिल्म क्षेत्रमा प्रवेश गर्नुभयो, तपाईँको बाबाको कारणले, मम्मीको कारणले वा फ्यामिलीको कसैको कारणले त तपाईँ प्रवेश गर्नुभयो होइन।
होइन होइन,
नेपाली समाजमा त्यो स्थिति आएन मात्रै मैले भन्न खोजेको।
नेपाली समाजमा त्यो स्थिति चाहिँ छैन। आशीर्वाद दिँदाखेरि तिमी फिल्म खेल, तिमी फिल्म खेल, तिमी फिल्मबाट अगाडि बढ्नुपर्छ, तिमी यो गर भन्ने चाहिँ मातापितामा यदि इच्छा छ भने चाहिँ उहाँहरूले गर्नुहुन्छ।
त्यसको लागि त कमजोरी तपाईँहरूकै भयो नि।
जस्तो धेरै त्यस्तो मातापिता हुनुहुन्छ नि त, धेरै गार्जनहरूले चाहनुहुन्छ मेरो बच्चा कलाकार, आजको समयमा बन्दै नबन अथवा छँदै नै छैन भन्ने चाहिँ होइन। मैले एउटा ट्रेन्डको कुरा मात्रै गरेको दसैँको टिका भनेर होइन। ट्रेन्डमा चाहिँ कस्तो भने डक्टरै बन भन्नुहुन्छ, डक्टर बन्नको लागि पनि त एउटा ठुलो इन्भेस्ट त चाहिन्छ, भले बच्चाले पढ्न नसकोस् तर यसो गर, तिमी यो बन होइन, यस्तो गर भन्ने अलग कुरा हो भने व्यक्तिको आफ्नो इच्छाको कुरा पनि हुन्छ र परिवारले पनि चाहँदै नचाहने हिजोको जस्तो एकदमै न्यारो पक्कै पनि छैन। आज चाहिँ काम जस्तो मैले नै काम गर्दा पनि त्यति न्यारो थिएन, यदि न्यारो हुन्थ्यो भने म पक्कै पनि काम गर्दिनँ थिएँ। सुरुवातको टाइममा मलाई नगर भनेकै हो फ्यामिलीले होइन, फिल्म नगर सरी। तर पछि जब मैले अब म काम गर्छु भनिसकेपछि मेरो लागि बन्ने इन्भाइरोमेन्ट भनौँ न, तिमीले चलचित्रमा काम गर्दा कथा यसरी पढ्नुपर्छ, अभिनय यसरी गर्नुपर्छ, तिमीलाई के थाहा छ त त्यसको बारेमा, फिल्मको बारेमा तिमीलाई के नलेज छ, टेलिभिजन हेर, फिल्म हेर, एक्टिङ कसरी गर्ने, सबै कुराहरू भनौँ न, त्यो इन्भाइरोमेन्ट मिलाइदिनु त मेरै परिवार नै हो नि, वातावरण त बनाइदिनुहुन्छ नि।
तर सुरुमा चाहिँ तपाईँले विद्रोह गर्नै पर्यो।
सुरुवातको टाइम चाहिँ किन फिल्म भन्ने कुरा चाहिँ हुन्छ, त्यो नर्मल कुरा हो, नर्मल कुरा हो।
त्यो हाम्रो नेपाली समाजमा त्यो विद्रोह गरेरै प्रवेश गर्ने, पछि चाहिँ अनि फेरि पछि चाहिँ परिवारले एक्सेप्ट गर्दै जाने होइन,
हरेक होइन, हरेक कलाकारलाई तपाईँले सोध्नुभयो भने महिलालाई मात्र होइन, पुरुष कलाकार हरेकलाई छ यो चाहिँ।
यो खालको समस्या चाहिँ हाम्रो नेपाली।
जस्तो फिल्म के गर्ने त भन्दा फिल्म खेल्ने भन्ने कुरामा फिल्म खेल्न जाऊ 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 भन्ने एकदमै न्यून हुनुहुन्छ फ्यामिली, नभएको चाहिँ होइन पक्कै पनि।
त्यही त मैले त्यही कुरा भनेको, त्यो सेक्टरको लाई हेर्ने दृष्टिकोणमा किन परिवर्तन आएन अथवा त्यो सेक्टरलाई बुझ्ने कुरामा किन यस्तो नेगेटिभ भयो नेपाली समाज?
एक त कस्तो छ भने जसरी हामी काम गर्छौँ, फिल्म कलाकार भइसकेपछि सधैँ समयको लागि रहँदैन होइन। कलाकारले काम गरेको धेरै जसो एउटा एनालाइसिस नै गर्ने हो भने कलाकारको समय अवधि पनि एउटा छोटो रहने होइन। इभन एक्टर एक्ट्रेसको कुरा गर्नु पर्दाखेरि चाहिँ समय अवधि छोटो हुने र हामीले जस्तो किसिमले काम गर्छौँ, आज हामीसँग काम छ भने हामीसँग पारिश्रमिक छ, भोलिको दिनमा हामीले काम गर्दैनौँ भने हामीसँग केही पनि छैन, हामीले कमाएको नाम बाहेक हामीसँग केही पनि रहँदैन। एउटा प्रमुख फ्याक्टर चाहिँ त्यो पनि हो। र सरकारी जागिरी, मेरो परिवार त सरकारी जागिरी हुनुहुन्छ भने उहाँहरूले के चाहनुहुन्थ्यो, म पनि सरकारी जागिरी होस्, म अफिस जान्छु, मेरो मम्मी अफिस जाने छ भने मम्मीले मलाई जहिले चाहने छोरी पनि अफिस नै जाओस्, सरकारी जागिर होस् ताकि समय अवधि रहन्जेल अफिस काम गरोस्, त्यसपछि पेन्सन आउँछ, त्यसले जीविकोपार्जन गर्न सजिलो हुन्छ। त्यो एउटा अलग माध्यम हो। त्यो चाहिँ अब चलचित्र विकासको निम्ति धेरै त्यस्तो कुराहरू मिलिदिएको खण्डमा भोलिको दिनमा त्यो दिन पनि नआउला भन्न सकिँदैन कि आशीर्वाद दिँदा पनि भोलि तिमी कलाकार बन, तिमी हिरोइन बन, तिमी यो क्षेत्रमा जाऊ। तर अहिले समय विकास भएको छ, परिवर्तन छ अहिले।
परिवर्तन त भयो, तर तपाईँको जस्तो तपाईँ एउटा लामो समय बिताइसक्नुभयो नि त, तपाईँले यत्रो लामो समय बिताइसक्दाखेरि पनि आखिर सोच अझै पनि उस्तै उस्तै हुँदाखेरि त त्यति धेरै जुन रफ्तारमा टेक्नोलोजी बढ्यो, जुन रफ्तारमा नेपाली समाज बढ्यो, हामी जुन अन्तर्राष्ट्रिय स्तरमा हामी जुन लेभलमा एकदमै चाँडोभन्दा चाँडो टच हुन सक्ने अवस्थामा आयौँ, त्यस्तो अवस्थामा आइसक्दाखेरि पनि हाम्रो सोचमा परिवर्तन आएको छैन, हामी अझै नेगेटिभ छौँ भनेपछि त यसलाई त्यति धेरै परिवर्तन भएको त मान्न मिलेन नि त।
हजुर, हजुर, होइन, परिवर्तन यस अर्थमा भने मैले जस्तो कामको लागि, आफ्नो व्यक्तित्व विकासको लागि, आफैले आफैलाई बनाउनको लागि आएको परिवर्तनहरू छ। जस्तो हेर्ने दृष्टि कसैले कुनै चिजलाई होइन यो राम्रो छैन भन्छ भने त त्यसमा त त्यही चिजमा आफू सफल हुन सकिँदैन भन्ने अलग कुरा हो। यदि सफलता पाइसके पछाडि त सफल छ भनेपछि आफ्नो लागि त आफूले गर्न पायो नि त, आफैले त गर्न पायो नि। म त्यो चिजमा अगाडि बढ्छु, म सफल रहन्छु, मैले आफूलाई भोलिको समयसम्म अगाडि लान सक्छु भन्ने क्षमताको विकास त आफैमा पहिला आयो भने त्यसपछि समाजको दृष्टिकोण परिवर्तन गर्ने हो नि।
तपाईँले सुरुमा सोखको रूपमा अथवा तपाईँको सोखको रूपमा तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, अब आज त त्यसलाई सोख मात्र भएन नि, यो त तपाईँको व्यवसाय पनि भयो नि होइन?
हजुर हजुर, आज त मेरो व्यवसाय हो। हजुर,
तपाईँको यो व्यवसायबाट तपाईँ त्यो आर्थिक रूपमा तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, म सन्तुष्ट छु, म काम गर्छु,
तपाईँको जीवन मजाले चल्न पुग्ने चिज तपाईँले योबाट पाइरहनु भएको छ?
मसँग छ। मैले आजको दिनमा काम गरेको छु भने मैले राम्रो पारिश्रमिक नै लिइरहेको छु, म मान्छु त्यो चिजलाई। र कहिले पनि कलाकारले जस्तो भनौँ न, आज यहाँ छु म, मैले आज काम गरेको छु भने मैले पनि त केही चिजहरू आफ्नो लागि त भोलि भविष्यको लागि पछिको लागि पनि त सोच्ने ठाउँहरू छ नि त। म कलाकार हो भने म खालि फिल्म एक्ट्रेस हो, हिरोइन हो, म हिरोइन नै भइरहन्छु, मेरो जीवन मर्ने बेलासम्म त्यही भइरहन्छ भन्ने कुरा पक्कै पनि रहँदैन। बुढेसकालको कुरा होइन, त्यो समयसम्म रहन्छ भन्ने छैन। तर यही सेक्टरमा पनि त अलग अलग चिजहरू किन नेपाली हिरोइनहरू बुढी हुँदैन र?
नेपालमा हिरोइनहरू बुढी हुन्छन् र भने खै मैले त बुढी भएको देखिनँ, सबैजना उस्तै देखिनुहुन्छ अहिले पनि एकदमै। म
कस्तो सुन्दर आँखा तपाईँको, त्यसो भए तपाईँको आँखाले सधैँ नायिकाहरूलाई त्यस्तै नै देखोस् होइन। अब समय अवधिसम्म केही समय काम गर्ने, त्यस पछाडि फेरि अर्को काम गर्ने। फिल्मभित्र पनि त धेरै कामहरू छ नि त, काम गर्ने कामहरू त अलग अलग छ नि त। फिल्मभित्रै पनि अब फिल्म एक्ट्रेस नै भइरहनुपर्छ भन्ने छैन, टेक्निकल पार्टहरू पनि छ। हामी प्रोडक्सनमा जान सक्छौँ, डाइरेक्सन गर्न सक्छौँ, केही पनि गर्न सक्छौँ नि त। त्यसलाई निरन्तर गऱ्यो भने पक्कै पनि यहाँ त्यति असहज अथवा कठिन चाहिँ छैन बाँच्नको लागि नै कलाकारलाई।
नेपाली फिल्म क्षेत्रमा नाम र बदनाम उस्तै उस्तै लेभलमा गयो, जसले कारणले गर्दाखेरि पनि समाजले चाहिँ छोरीहरूलाई, विशेष गरेर छोरीहरूलाई चाहिँ त्यो सेक्टरमा पठाउन अलि चाहेन भन्ने खालका आवाजहरू सुनिन्छ क्या।
परिचय पनि त पाउँछ नि, हरेक छोरीलाई मान्छेले चिन्छ भन्ने छैन नि त। कलाकारलाई जसरी चिन्छ, कलाकार छोरी भयो भने छोरीको नामले राम्रो परिचय पाउँछ भने हरेक पेसाबाट नाम पनि त कमाइँदैन नि त। ग्ल्यामर फिल्ड हो होइन, हामीलाई सबैले चिन्नुहुन्छ भनेपछि पक्कै त हाम्रो खाना खाएको कुरादेखि लिएर हामीले गरेको हरेक क्रियाकलापमा मान्छेको आँखा हुन्छ नि त, त्यो पनि हो नि। परिचय एउटा पाइने भएपछि त पक्कै पनि चासोको विषय हुन्छ, त्यसले गर्दा होला सायद।
त्यो चासोको विषयको कारणले गर्दाखेरि मान्छेले धेरै खालका कुराहरू पनि सुन्ने भए र समाजले चाहिँ अब हाम्रो नेपाली समाजले अलिक बढी चाहिँ अर्को पाटोलाई चाहिँ बढी सुनिदियो भन्ने भन्न मिल्छ।
हजुर, अर्को सुनिदियो भन्दा पनि अब त्यो अहिले मान्छे अलग भइसकेको छ, धेरै कुराहरूमा परिवर्तन आइसकेको छ समय सँगसँगै होइन। त्यसले गर्दा यसलाई सही, यसलाई नेगेटिभ, यसलाई राम्रो, यसलाई नराम्रो भन्न मिल्दैन। कतिपय मान्छेलाई लागेको पोजिटिभ कुराहरू कतिलाई नेगेटिभ लागिरहेको हुन्छ भने कतिलाई लागेको नेगेटिभ कुराहरू कतिलाई पोजिटिभ लागिरहेको हुन्छ। त्यो आफैले आफूलाई हेर्ने दृष्टिकोण अनि आफैले बनाउने वातावरण नै हो नि।
नेपाली फिल्म क्षेत्र अझै पनि एउटा इन्डस्ट्रीको रूपमा, एउटा व्यावसायिक संस्थाको रूपमा अझै पनि स्थापित हुन सकेन भन्ने चाहिँ भनाइहरू बजारमा छ। त्यो तपाईँलाई ठिक लाग्छ कि बेठिक लाग्छ?
लाग्दैन। बजारको विस्तार राम्रो छ, मैले त बजारको विस्तार राम्रो देखेको छु। नेपाली चलचित्र उद्योगमा यसरी चलचित्र जुन हिसाबले बढेको छ, बनेको छ, त्यसले गर्दा बजार विस्तार पक्कै पनि छ। यदि बजार विस्तार नभइदिएको भए कसैलाई पनि यत्रो ठुलो लगानी गरेर फिल्म पक्कै बनाउन मन लाग्दैन थियो होला। यसले इन्टरनेसनली पनि अब अहिले त विभिन्न किसिमको फिल्महरू बनाएको छ, जुन अब बाहिर कम्पिटिसनमा पनि पठाइरहनु भएको छ, कम्पिटिसनमा गइ पनि रहेछ। त्यो एउटा सङ्घर्षको क्रममा छ, चलचित्र उद्योग सङ्घर्षमै छ भनौँ न, त्यो स्पिडमा अहिले दौडिरहेछ, कोसिसमा छ।
कलाकारहरूसँग फिल्म निर्माताहरूले, फिल्म डाइरेक्टरहरूले प्रोफेसनल्ली डिल गर्नुहुन्छ?
गर्नुहुन्छ
तपाईँसँग त्यो यो जस्तै यही फिल्मकै कुरा गर्दा तपाईँलाई यो फिल्म गर्नुहुन्छ भनेर आइसकेपछि यसको पारिश्रमिकका विषयमा, अन्य विषयहरूमा तपाईँहरूको बिचमा प्रोफेसनल्ली नै डिल भयो?
अवश्य, किन हुँदैन? प्रोफेसनल डिल नहुने भन्ने भएन भने त कसरी काम गर्ने? भोलि मैले प्रोफेसनली एग्रिमेन्ट कसैको गरिनँ भने, भोलि म सुटिङ गर्दा गर्दै म काम गर्दिनँ भन्यो भने उहाँहरूलाई घाटा हुन्छ, उहाँहरूले त्यो पक्कै चाहनुहुन्न।
मैले
मैले पनि भोलि मैले सुटिङ गर्ने क्रममा मैले पारिश्रमिक नपाइकन म कसैको फिल्ममा किन काम गर्ने, त्यो कुराहरू पनि त आउँछन्। त्यसले गर्दा हाम्रो बकाइदा एग्रिमेन्टमा काम हुन्छ। हामी काम गर्दाखेरि कुराकानी गर्छौँ, फिल्मको बजेट यति छ, हामी यति बजेटमा काम गर्छौँ, हामी यति समय अवधिदेखि यति समय अवधिसम्म तपाईँ हाम्रो फिल्ममा रहनुपर्छ, त्यो कन्ट्र्याक्टमा रहन्छौँ होइन, कन्ट्र्याक्ट बेसमा काम हुने हो। त्यसले गर्दा त्यस्तो हुँदैन, राम्रो छ नेपाली फिल्ममा, त्यो चाहिँ भन्न मिल्दैन, राम्रो हुन्छ। मेकरको र कलाकारको राम्रो अन्डरस्ट्यान्डिङ भएरै फिल्महरू निर्माण भइरहेछ, राम्रो अन्डरस्ट्यान्डिङ भएरै फिल्महरू बनिरहेछ।
नेपालका फिल्म प्रड्युसरहरू कति धेरै प्रोफेसनल मान्छेहरू प्रड्युसरका रूपमा आएका छन् भन्ने लाग्छ तपाईँलाई?
प्रोफेसनल नै हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ नेपाली प्रड्युसरहरू, किनभने भोलि भनिहाल्यो नि कुनै पनि समस्या।
हामीले देखेका छौँ कति प्रड्युसरहरू यहाँको ग्ल्यामर देखेर पनि यो क्षेत्रमा अलिअलि पैसा लगानी गरेर केही फिल्म बनाए जस्तो गरौँ भनेर आउनेहरूको पनि जमात हामीले पनि देखेका छौँ।
हजुर आउनु भएको छ, त्यसरी नआउनु भएको पक्कै पनि होइन, मैले पनि सुनेको हो। मसँग चाहिँ त्यस्तो किसिमको प्रड्युसरको भेट नभएर मैले उहाँहरूको विषयमा भन्न सकिनँ होइन। आउनु भएको छ धेरैजना, अब इच्छाले आउनुहुन्छ, एउटा फिल्म बनाउन त भन्ने हिसाबले आउनुहुन्छ। के रहेछ नेपाली फिल्ममा, कतिलाई नाम कमाउने इच्छा हुन्छ, यो फिल्ममा काम गरिसकेपछि फिल्म बनाइसकेपछि एउटा नाम हुन्छ भन्ने हुन्छ। अब कतिजनालाई फिल्म इच्छाले अब भनौँ विभिन्न कुराहरू हुन्छ। तर मसँग आउने चाहिँ प्रायः प्रोफेसनलहरू नै आउनु भएको छ, जोसँग मैले विगतको दिनमा काम गरिसकेको छु। जो नयाँ आउनुहुन्छ उहाँहरू फिल्म बनाउने इच्छाले आउनु भएको छ, फिल्मको कथावस्तु यस्तो छ, अहिले ट्रेन्ड यो चलिरहेको छ, हामी यसरी गर्छौँ भन्ने हिसाबले आउनु भएको छ। त्यो हिसाबले मैले चाहिँ नन प्रोफेसनल पाएन।
सबै हिरोइनहरूले आफूले चाहिँ प्रोफेसनल प्रड्युसरहरूसँग काम गरेको छु भन्ने कुरा क्रम चाहिँ कहिल्यै टुटेन कि नेपालमा।
होइन, यो मेरो क्षेत्र हो, मेरो क्षेत्रलाई म सधैँ माया गर्छु। मेरो फिल्म प्रड्युसर, मेरो फिल्म डाइरेक्टर, मेरो इन्डस्ट्री, मेरो कलाकार, म आफ्नो तर्फबाट सधैँ सकारात्मक नै सोध्छु। मेरो लागि नेपाली चलचित्र उद्योग धेरै माथिल्लो स्थानमा छ।
त्यो त आफूले काम गरेको
म आदर गर्छु, म मेरो पेसालाई आदर गर्छु।
त्यो राम्रै कुरा हो।
हजुर
आफूले गरेको पेसालाई आदर गर्यो भने न तपाईँ अगाडि बढ्नुहुन्छ।
हजुर हजुर
आफूले गरेको जुन काम छ त्यसलाई माया गर्यो भने न मान्छे अगाडि बढ्ने हो, त्यसमा त दुई मात्रै रहेन।
हजुर।
तर पनि सबैले आफूले काम गरेको मान्छे र आफूले काम गरेको क्षेत्रमा चाहिँ सबै एकदम प्रोफेसनल राम्रा मान्छेहरू छन् भन्ने नै कुरा नै भनेर आउँछन्। तर कता कता फेरि
कहीँ न कतै केही नराम्रो भइदियो भने आफूले नजाने नि त त्यो बाटो। यदि मलाई फिल्ममा कुनै प्रोफेसनल प्रड्युसर भेट भयो भने मैले नगर्ने त्यो फिल्म, किन गर्ने त? फिल्म जबरजस्ती गर गर तिमीले साइन गर्नै पर्छ कसैले पनि भन्दैन। यदि आफूलाई इच्छा लाग्दैन भने आफूले छोडिदिने, अथवा आफूलाई कुनै किसिमको समस्या पऱ्यो भने यत्रो सङ्घ संस्थाहरू खोलेर बस्नु भएको छ, त्यो सङ्घ संस्थामा कुरा राख्ने, अनि इन्डस्ट्रीभित्र यति धेरै अग्रजहरू हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गर्ने, अहिले त मिडिया माध्यम यति धेरै एक्टिभ छ उहाँहरूसँग कुराकानी राख्ने ठाउँहरू त छ नि हाम्रो लागि पनि बनेको। त्यसले गर्दा आफूलाई असहज भएर त गर्न जरुरी छैन, सहज नै छ।
फेरि अब अगाडि ग्ल्यामरको फिल्डमा आएको, चर्चा कमाउन आएको, फेरि त्यस्ता कुराहरूतिर लाग्दाखेरि त्यो पर्दामा देखिने अवस्थाहरूबाट गुम्न, अवसरहरूबाट गुम्ने चान्सेस पनि त भयो नि त फेरि त्यसो गर्दा होइन, इच्छाहरू पनि मर्ने भयो नि त।
होइन होइन, यदि इच्छा पनि नमरोस्, मसँग म गाली पनि गर्न नगरौँ, मलाई लागेको कुरा पनि नभनौँ, म फिल्म पनि खेलौँ, चारैतिरबाट आफूलाई मात्रै सेफ राखौँ भन्नु त कहाँ पाइन्छ र? लागेको कुरा भनेरै गऱ्यो भने त सन्तुष्टि पनि आफूसँग रहन्छ नि। आफू सन्तुष्ट भएर आफ्नो कामप्रति अलिकति आबद्ध भएर म यसरी गर्छु भन्ने भयो भने कसरी नत्र कसरी काम गर्ने, झगडा गरेर त कसरी काम गर्ने फिल्ममा? मलाई प्रड्युसरले पैसा दिएको छैन भने मैले कसरी काम गर्ने होइन? पहिला पेमेन्ट सबै कुराहरू क्लियर गरेर कथावस्तु चित्त बुझ्दो भएर सबै चिज मिलेर काम गऱ्यो भने आफूले पनि काम उत्कृष्ट गर्न सकिन्छ, आफू खुसी भएर काम गर्ने नि।
सञ्चिताजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर,
सञ्चिता लुइटेल अब कति वर्ष यसरी नै राधा भएर कुद्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
फेरि म राधा नै हो।
अब कति वर्षसम्म तपाईँले यसरी नै कुद्न सक्छु भन्ने लाग्छ?
जति बेलासम्म मलाई मेरो दर्शकहरूले माया दिनुहुन्छ, जति बेलासम्म म आफू मेहनत गर्न सक्छु, पहिला कुरा त मैले मेहनत गर्न सक्नु पर्यो, जति बेलासम्म म लगनशील हुन्छु, मेहनती हुन्छु, आफूले पाएको कथावस्तुलाई न्याय गर्न सक्छु, दर्शकहरूले मलाई जति बेलासम्म रुचाउनुहुन्छ र तपाईँहरू जस्तो टेलिभिजन मिडियाहरूले जति बेलासम्म साथ सपोर्ट गरिरहन्छ त्यति बेलासम्म सञ्चिता लुइटेल सधैँ रहिरहन्छ।
सञ्चिताजी, यहाँको फिल्मी करियर, फिल्मी जीवन जुन कमब्याक भएको छ त्यो अझै राम्रो होस्, अझै सुखद होस् र यहाँको फिल्मी जीवन अझ सफल होस् र यहाँको जीवन, व्यक्तिगत जीवन पनि अझ सफल होस्, हामी त्यो कामना गर्छौँ।
हजुर,
कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
माउन्टेन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई छठको शुभकामना दिन चाहन्छु, तपाईँहरूको इन्टायर टिमलाई शुभकामना दिन चाहन्छु र राधा चलचित्र राम्रो बनेको छ, फिल्म सफल भइरहेको छ, दर्शकहरूलाई हेर्न अनुरोध पनि गर्छु र तपाईँलाई पनि।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नायिका सञ्चिता लुइटेलसँग। उहाँको फिल्मी करियर, फिल्मी जीवन र उहाँको चलचित्र राधाको बारेमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।